हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, हुवावे र युएसए बीच चलिरहेको ट्रेड वारको बारेमा तपाईहरूलाई थाहा नै छ, जसको बारेमा मैले पनि विभिन्न भिडियोहरू बनाएका थिएँ। भनेपछि हामीले चाहिँ अब केही दिनमा आउलाएका मोबाइलहरूमा चाहिँ एन्ड्रोइडकै अपरेटिङ सिस्टम देख्न सकिन्छ, जुन चाहिँ गुगलको अपरेटिङ सिस्टममा देख्न सकिन्छ एन्ड्रोइड 9.0लाई। भनेपछि आज चाहिँ अर्को एउटा न्युज आएको छ साथीहरू, जुन चाहिँ हामीले चाहिँ छिट्टै नै हुवावे कम्पनीको आफ्नै अपरेटिङ सिस्टमलाई पनि देख्न सक्नेछौँ। हुन त साथीहरू, हुवावे कम्पनीको भनाइअनुसार यो अपरेटिङ सिस्टम चाहिँ चाइनाको लागि बनाएका छन् हालको लागि, जुनमा चाहिँ यिनीहरूको फ्ल्यागसिप मोबाइल हुवावे मेट 30मा यदि हामीले प्रोसेसरको कुरा गर्ने भने केरन 985 को प्रोसेसर पनि देख्न सक्नेछौँ। साथीहरू, ग्लोबली रूपमा चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टमलाई यिनीहरूले लिएर आउँछन् त्यसको बारेमा कुनै पनि अपडेट छैन, तर चाहिँ हुवावे कम्पनीको फ्ल्यागसिप मोबाइल जुन अहिले आउन लागिरहेको छ सेप्टेम्बर 22मा उनीहरूले चाहिँ चाइनामा लन्च गर्ने तयारी गरेका छन् भनेपछि जसमा हामीले हुवावेको नयाँ अपरेटिङ सिस्टमलाई देख्न सक्नेछौँ। साथीहरू, आज चाहिँ दुईवटा कम्पनीहरूले चाहिँ आफ्नो एउटा नयाँ टेक्नोलोजीहरूलाई चाहिँ रिभिल गरेका छन्। ट्विटरमा उनीहरूले चाहिँ विभिन्न भिडियोहरू पोस्ट गरेका थिए भनेपछि त्यसै गरी चाहिँ चाइनिज सोसल मिडियाहरूमा पनि हामीले चाहिँ दुईवटा कम्पनीको चाहिँ एउटा नयाँ टेक्नोलोजी लिएर आइरहेको चाहिँ भिडियोहरूलाई देखेका थियौँ। साथीहरू, हामीलाई थाहा नै छ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट आइसकेको छ, अल्ट्रा साउन्डहरू आइसकेको छ, जुन चाहिँ अन्डर डिस्प्लेबाट साउन्ड आउँछ भनेपछि यसै गरी अब हामीले चाहिँ मोबाइलहरूमा चाहिँ क्यामेरालाई पनि जुन सेल्फी क्यामेरा छ त्यो पनि अन्डर डिस्प्ले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। हजुर साथीहरू, दुईवटा यस्तो कम्पनीहरूले चाहिँ आफ्नो भिडियोहरूलाई आउट गरेका छन्, आफ्नो टेक्नोलोजीलाई देखाएका थिए। र साथीहरू, आज हामी यसैको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सायद हामीले आउन लागेको केही महिनामा चाहिँ फुल्ली बेजललेस हामीले मोबाइलहरूलाई देख्न सक्नेछौँ, जुनमा चाहिँ न नै नोच हुनेछ न नै पपअप क्यामेरा हुनेछ। हामीले चाहिँ एउटा यस्तो नयाँ टेक्नोलोजीलाई देख्नेछौँ जुनमा चाहिँ हामीले चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। हजुर साथीहरू, हामीले चाहिँ फिङ्गरप्रिन्ट त देखिसकेका छौँ, अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट, त्यस्तै गरी चाहिँ अल्ट्रा क्रिस्टल साउन्ड पनि हामीले देखेका थियौँ। भनेपछि अब चाहिँ केही महिनामा या सायद हामीले चाहिँ 2019 भित्र नै यस्तो एउटा टेक्नोलोजी देख्न सक्नेछौँ जुन चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा रहेको छ। साथीहरू, आज चाहिँ ओप्पो कम्पनीले चाहिँ उनीहरूको ट्विटर एकाउन्ट र चाहिँ चाइनिजको सोसल मिडियाहरूमा चाहिँ एउटा भिडियो चाहिँ उनीहरूले अपलोड गरेका थिए, जुन भिडियोमा चाहिँ क्लियरली हामीले देख्न सक्नेछौँ कि त्यहाँ कुनै पनि नोच पनि छैन, न नै पञ्च होल डिस्प्ले हो, त्यहाँ कुनै पनि डट पनि हामीले देख्न सकिरहेका छैनौँ, तर पनि त्यहाँ चाहिँ सेल्फी क्यामेरा रहेको छ, जुन भिडियो तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुनेछ। साथीहरू, ओप्पो कम्पनीले चाहिँ क्यामेराको लागि चाहिँ विभिन्न टेक्नोलोजी त युज गरेको छ, त्यो चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो। र साथीहरू, आजको यो भिडियोले चाहिँ इन्टरनेटको माहौल चाहिँ एकदमै तताएको थियो। ओप्पो कम्पनीले आफ्नो नयाँ टेक्नोलोजीहरूलाई जब सोसल मिडियाहरूमा देखायो, डेफिनेटली अरू कम्पनीहरूले पनि देखेकै होलान्। र चाहिँ Xiaomi company किन चुप लागेर बस्थ्यो र Xiaomi कम्पनीले पनि एकदमै छिटो केही समयमा चाहिँ आफ्नो एउटा यस्तो मोबाइललाई देखाए कि जसमा चाहिँ हामीले चाहिँ कुनै पनि न नै पञ्च होल न नै कुनै पनि हामीले नोच देख्न सक्छौँ, कम्प्लिटली बेजललेस डिस्प्ले छ र त्यसमा सेल्फी क्यामेरा छ, जुन चाहिँ उनीहरूले सजिलो तरिकाले युज गरिरहेका थिए। भनेपछि त्यसबाट सेल्फी फोटो पनि खिचिरहेका थिए। साथीहरू, हामीले आउने दिनहरूमा चाहिँ डेफिनेटली यस्तो खालको चाहिँ क्यामेराहरूलाई देख्न सक्नेछौँ। र साथीहरू, मलाई के लाग्छ भनेपछि यो टेक्नोलोजीलाई आउन केही टाइम त लाग्छ नै होला, किन भनेपछि त्यो जुन सेन्सर छ त्यो चाहिँ हाम्रो चाहिँ डिस्प्लेको भित्र छ, त्यसले गर्दाखेरि फोटो सायद त्यति धेरै मात्रामा क्लियर नआउला, तर उनीहरूले कस्तो खालको डिस्प्ले युज गर्छ, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो डिस्प्ले चाहिँ ओलेड डिस्प्ले रहेको छ। सायद ओलेड डिस्प्लेको कारणले गर्दाखेरि चाहिँ केही राम्रो आउला, तर चाहिँ क्यामेरा चाहिँ त्यति राम्रो चाहिँ नआउला जति चाहिँ हामीलाई चाहिरहेको छ। तर पनि साथीहरू, फ्युचरमा हामीले यस्तो खालको डिस्प्लेहरूलाई देख्न सक्नेछौँ। र साथीहरू, तपाईँलाई थाहा नै छ सामसुङ कम्पनीले पनि यसको बारेमा रिसर्च गरिरहेको छ, यसको बारेमा चाहिँ उनीहरूले पनि काम गरिरहेका छन् र काम गरिरहेका थिए।
तर साथीहरू, ओप्पो र Xiaomiले आफ्नो यो चाहिँ टेक्नोलोजीलाई अलरेडी देखाइसकेका छन्। र साथीहरू, तपाईहरुलाई के लाग्छ, पहिलो मोबाइल जुनमा चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा भएको छ त्यो मोबाइल चाहिँ पहिला ओप्पोले लिएर आउनेछ या चाहिँ Xiaomiले लिएर आउनेछ, जुन चाहिँ हामीले चाहिँ सजिलो तरिकाले मार्केटमा किन्न सक्नेछौँ। अहिले चाहिँ उनीहरूले चाहिँ एउटा भिडियो मात्र आउटपुट गरेका हुन्। उनीहरूले चाहिँ हामीले यस्तो टेक्नोलोजी लिएर आउँछौँ भनेर चाहिँ उनीहरूले भिडियोहरू चाहिँ आउट गरिसकेका छन्। तपाईँलाई के लाग्छ, यो दुईवटा कम्पनीहरूमध्ये कुन चाहिँ कम्पनीले पहिला चाहिँ यस्तो खालको टेक्नोलोजीहरूलाई लिएर आउनेछ? के सामसुङले लिएर आउँछ? साथीहरू, प्रिभियस भिडियोमा चाहिँ मैले तपाईलाई भनेको थिएँ कि रेडमीको फ्ल्यागसिप किलर 2.0 जुन चाहिँ रेडमी K20 Pro छ, सायद यो मोबाइल चाहिँ ग्लोबली रूपमा चाहिँ पोको F2 को नामबाट आउनेछ। तर साथीहरू, यो चाहिँ भएन। यो नभइकन चाहिँ के भयो भनेपछि आज मन्नु कुमारले एउटा चाहिँ भिडियो पोस्ट गर्नुभएको छ र उनीहरूको अलरेडी नै विभिन्न चाहिँ ब्यानरहरू पनि उनीहरूले राखिरहेका छन्। यो मोबाइलको नाम चाहिँ सेमै हुनेछ, रेडमी K20 Pro, र यो इन्डियामा अब आउने 6 हप्ताभित्र चाहिँ यो मोबाइल चाहिँ इन्डियामा आउनेछ। साथीहरू, तपाईहरु यदि धेरै मात्रामा गुगल युज गर्नुहुन्छ या तपाईहरुले चाहिँ हिजो पनि अबेलासम्म चाहिँ युट्युब युज गर्दै हुनुहुन्छ या युट्युब हेर्दै हुनुहुन्थ्यो भने चाहिँ तपाईहरुले पनि यो प्रब्लम फेस गर्नुभएको होला। एक्चुअली चाहिँ हिजो मैले यो प्रब्लम फेस गरेको थियो, अलमोस्ट 1 बजेर 50 मिनट जति भएको थियो होला। जब मैले चाहिँ मेरो भिडियोलाई अपलोड गरिरहेको थिएँ तब चाहिँ युट्युबले राम्रो तरिकाले काम गरिरहेको थिएन, न नै गुगल सर्चले काम गरेको थियो। केही समयको लागि धेरै नै टाइमसम्म चाहिँ काम गरेको थिएन र एक सडनली चाहिँ पछि चाहिँ काम गर्यो। मैले त्यति वास्ता पनि दिएको थिएन। तर साथी, जब बिहान मैले आज न्युज देखेँ तब मलाई थाहा भयो कि हिजो चाहिँ त्यो टाइममा चाहिँ गुगलको कुनै पनि सर्भिसहरूले चाहिँ काम नगरेको रहेछ। साथीहरू, तपाईहरूमध्ये कतिजना साथीहरूले थाहा पाउनु भएको थियो कि हिजो चाहिँ गुगलको सर्भिस केही घन्टाको लागि चाहिँ डाउन भएको थियो? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक नेम युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.